तर अहिले विशेष हाम्रो यो जुन हाम्रो ग्रेजुटी छ, तपाईँहरू यत्रो दुःख गरेर कतिजना त काम गर्दा गर्दै बितेर पनि गएको छ, आफ्नो खुन पसिना एक गरेर यो कमानलाई दियो, तर आज यो ग्रेजुटीको लागि, आफ्नो पाउने अधिकारको लागि आज यसरी तपाईँहरू बसिरहनु भएको छ कति समयदेखि। आज मैले कतिजनाले फोन गर्छ मलाई है, प्रायः जस्तो भेटिरहन्छ। कसैको घरमा क्यान्सरको पेसेन्ट छ, मैले देखेको छु। कसैको घरमा बिमारीलाई पैसा खर्च गर्नु नसकेर ग्रेजुटी पर्खिरहेको त्यो स्थितिहरू पनि छ, त्यो परिवारहरू पनि छ। र यस्तो यस्तो परिवारहरू बसेको रहेछ, त्यो देखेर हामीलाई एकदमै मनमा दुःख लाग्छ। त्यही कारणले गर्दाखेरि हामीले सरसल्लाह गऱ्यौँ। चिया श्रमिक सुरक्षा समितिले जहिले पनि श्रमिकहरूको हितमा हामी अघि बढेको छौँ। अनि सल्लाह गरेर यस्तो यस्तो स्थिति भएर बसिरहेको छ, यत्रो वर्ष काम गर्यो, तर आज जब बुढेसकाल आयो, बुढेसकालको समयमा जब उसको घरमा दुःख परिरहेको छ, बिमार परिरहेको छ, उसको नानीको लागि पढ्नुको लागि पैसा छैन, त्यो स्थितिमा आज त्यो ग्रेजुटीको लागि यसरी पर्खिरहनु पर्ने स्थिति भइरहेछ। र यो स्थितिलाई चाहिँ हामीले समस्याको समाधान कसरी गर्नुपर्ने भनेर चाहिँ तपाईँहरू अब कसैले नै यहाँ गरिदिँदैन, न पार्टीकोले गरिदिन्छ न कुनै नेताले गरिदिन्छ, कसैलाई चासै छैन यो सिचुएसनप्रति। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो यो दुःख तपाईँहरूको दुःख हाम्रो दुःख हो भनेर चाहिँ हामीले सबैलाई एकजुट गरेर चाहिँ अब यो कागजपत्रहरू हामीले मेन्टेन गरेका छौँ। योभन्दा अगाडि पनि हामी त्यहाँनिर एसिस्टेन्ट म्यानेजरहरूसँग बसेका थियौँ र उनीहरूले पनि यो अगस्तभित्रमा लगभग 30-40 लाखको बजेट चाहिँ हामीले छुट्याएको छौँ भनेर त भन्दै भनिरहेको छ। तर कहाँसम्म सत्य हो त्यो कुरो हामीलाई थाहा छैन। गऱ्यो भने त एकदमै राम्रो हो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। तर हामीले भनेको छौँ यो सालभित्र मात्रै जति रिटायरमेन्ट भएको छ 2023सम्मको सालभित्र मात्रै टोटल्ली क्लियर गरिदिनुपर्छ तपाईँहरूले, यो सालभित्रमा डिसेम्बर लास्टसम्म भनेर हामीले उनीहरूलाई भनेको पनि छौँ। र अब चाहिँ हामीले के गर्यौँ भने यो जति पनि उठाएको छौँ यो हामी सबै माथि एलसीतिर जिएलसीतिर पनि हामी पठाउँछौँ, लेबर कोर्टतिर पनि हाम्रो यो जान्छ डकुमेन्ट्सहरू, बिडिओ एसडिओ उहाँले भने जस्तो डिएमलाई सबैलाई हामी यो फरवर्ड गर्छौँ कागजहरू डल्लै गरेर। हामीले यहाँबाट मात्रै प्रेसराइज गरेर मात्रै हुँदैन, यहाँबाट पनि हामी प्रेसराइज हुन्छ र माथिबाट माथिल्लो तहबाट पनि प्रेसराइज हुन्छ कम्पनीलाई। त्यो प्रेसराइज हुँदाखेरि कम्पनीले दिनु कर लाग्ने स्थिति पनि हुन्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ यो हामीले यो स्टेप चालेको छौँ र यसमा तपाईँहरूले सहयोग गरिदिनुहोस् होइन। हामी त तपाईँहरूको निम्ति अगाडि आएकै छौँ। कतिवटा अझै पनि समस्याहरू हुनसक्छ तपाईँहरूकोमा। अब अहिले यहाँ टी गार्डनमा बदलीको काम पनि पाएको छैन। अब जति सक्दो टी गार्डनमा स्टाफ कम्ती गर्ने यो प्रचलन सुरु गरिरहेको छ यहाँ कम्पनीले। अब किन हो थाहा छैन। टी गार्डनमा हेऱ्यो, टी बुस हेऱ्यो, टी बुसको अवस्था पनि त्यस्तै छ, झोडीले घेरेको, पत्ती भयो हेऱ्यो भने पहिला जस्तो पत्ती छैन। अन्त यो स्थितिहरू छ। अब हामीले यो सबै समस्या, धेरै समस्या, अस्पताल बन्द भइसक्यो, हेर्नुहोस् अस्पताल बन्द भइसकिसक्यो, एम्बुलेन्स छैन। अब यो कुरोहरू लिएर हामीले खासमा चासो दिनुपर्ने हाम्रो यहाँको ट्रेड युनियनहरू हो, यहाँको पोलिटिकल पार्टीको नेताहरू हो होइन, एमएलए एमपीहरू हो, चेयरम्यानहरू हो, उहाँहरूले खासमा यसमा चाहिँ प्रेसराइज गर्नुपर्ने हो। तर अब उहाँहरूको नै चासो नभएपछि यहाँनिर कम्पनी पनि छाडा भयो, कम्पनीले पनि जे गर्दा पनि हुने रहेछ भन्ने खाले त्यो खाले स्थिति भयो कम्पनीलाई। भने उनीहरूलाई अब खुसी, जे गर्दा पनि भयो, कसैले उनीहरूलाई प्रेसराइज गर्दैन, न ट्रेड युनियनले गर्छ न पार्टीकोले गर्छ, कसैले पनि गर्दैन। त्यो भएकोले गर्दा त इजी टेक गरिदियो श्रमिकहरूलाई, अन्त जे गर्दा पनि हुन्छ भन्ने किसिमको यो स्थिति सृजना भइरहेको छ। र त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो कुरो मान्दैनौँ। हामी समक्ष वन्दना राई दिदी अनि प्रताप सर, साथै हाम्रो चिया श्रमिक सुरक्षा समितिको टोलीहरू पनि छ र हामी यो सम्पूर्ण टोली मिलेर आज यो कतिवटा समस्यालाई समाधान गर्ने कोसिस गरिरहेको छौँ र यो यसमा हामी प्रयास पनि गरिरहेको छौँ। तर हामीलाई बिचबिचमा रोक्ने टोक्ने पनि कामहरू गरिरहेको छ, तपाईँहरूलाई थाहा भएको कुरो हो। तर हामी पछि हट्ने छैनौँ, तपाईँहरू निस्फिक्री बस्नुहोस्। जबसम्म तपाईँहरूले न्याय पाउनु हुँदैन तबसम्म हामी अघि बढिरहनेछौँ, हामी लडिरहनेछौँ, कम्पनीसँग, मालिकसँग, म्यानेजरसँग हामी लडिरहनेछौँ। र कुरा के छ भने अब यो टी गार्डन नचल्नुमा, कतिवटा टी गार्डन बन्द हुनुमा श्रमिकहरूको पनि ठुलो एउटा गल्ती हामीले कतिवटा ठाउँमा पाएको छौँ। कतिवटा टी गार्डन बन्द हुने किन बन्द भएको भन्दाखेरि त्यहाँनिर कम्पनीको मात्रै होइन, श्रमिकहरूको, लेबरहरूको पनि त्यहाँनिर लेबर कल्चर, वर्क कल्चर राम्रो नभएकोले गर्दा पनि त्यो भएको रहेछ। हामीले त्यो कुरोलाई पनि ध्यानमा दिनुपर्छ। हामीले खालि कम्पनीलाई दोषाएर, म्यानेजरलाई दोषाएर, म्यानेजमेन्टलाई दोषाएर मात्रै पनि हुँदैन। कतिवटा कुरो हामीले आफ्नो, हामीले के गर्दैछौँ, यो हामीले कम्पनीलाई, हामीले यो टी गार्डनले के दिँदैछौँ भन्ने त्यो कुरो पनि ध्यान दिनुपर्ने रहेछ।